हामीले यहाँ अब कुनै यसो उ गर्न सक्ने हिसाब नै भएन कि सर। आफ्नो ज्यानको मायाले हामी भाग्न पर्ने स्थिति भयो। हामीसँग जनशक्ति पर्छ थिएन। अब हाम्रो यहाँको टोली पनि थप जानुभएको थियो, त्यो भएर केही मात्रामा अलिअलि सकेको बचाइयो सर, नत्र आफ्नै ज्यान जोगाउनको लागि भागियो।
यो जेनजीले गरे जस्तो हामीलाई लाग्दैन, किनकि चाहिँ जेनजीको कार्यक्रम त्यति बेला चाहिँ नि समाप्त भइसकेको थियो र स्मार्ट चौकीमा रहेको कम्प्युटर, सीसी क्यामेरा, त्यहाँ रहेका टेबलहरू सम्पूर्ण।
जेनजेडको युवाहरूले गरेको एउटा राजनीतिक परिवर्तनको लागि गरेको चाहिँ आन्दोलनलाई गलत दुरुपयोग गरी
घटना घटाई तोडफोड, आगजनी तथा हात हतियार समेत उठाइ लगेको हुँदा निजहरूलाई कानुन बमोजिम सख्त कारबाहीको माग गर्दछौँ।
सम्पूर्णमा नमस्कार। यति बेला हामी कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 नयाँपुल बजारमा रहेका छौँ भने नयाँपुल बजारको पुलिस चौकी तोडफोड भएको छ र यहाँको हात हतियार पनि लगेका छन्। जेनजीले नभई अरू नै समूहले यहाँ चाहिँ तोडफोड गरेको जानकारी आएको छ। आज बजार समिति व्यवस्थापन समितिको मिटिङ पनि रहेको छ, सबैजना आउनुभएको थियो र निर्णय पनि निकालिसक्नु भएको छ। छिटोभन्दा छिटो उहाँहरूलाई कारबाहीको माग पनि दमदार माग गरिएको छ र यो जेनजी समूह नभई अरू नै समूहले चाहिँ यहाँ तोडफोड गरेको जानकारी आएको छ भने यहाँको 3 थान कम्प्युटर, पुलिसको युनिफर्म अनि 1 थान पेस्तोल, 1 थान कारतोस लगायत धेरै सामानहरू, 3 थान कम्प्युटर पनि यहाँबाट हराएको अवस्था छ र कागजपत्र जलाएर नष्ट गरिएको छ। र यो अज्ञात समूह, यो कुन समूहले यो गरेको हो, उहाँहरूलाई जोरदार कारबाहीको माग गरिएको छ बजार व्यवस्थापन समितिले भने यसको छिटोभन्दा छिटो कारबाही होस् भन्न चाहन्छौँ। हजुरहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। नयाँपुल चौकीमा निकै ठुलो नोक्सान भएको छ। मैले हजुरहरूलाई यो भिडियो देखाइरहेको छु। नमस्ते न्युजको युट्युब च्यानल र फेसबुक पेजबाट हजुरहरूले हेर्न सक्नुहुन्छ भने हेर्दै गर्नुहोला नमस्ते न्युज। यति बेला हामी नयाँपुल बजार स्थित यो चौकीको तोडफोड कसरी भयो र के के क्षति भयो भन्ने कुरो हजुरहरूलाई छर्लङ्ग भिडियोबाट पनि देखाउनेछु। हस्त धन्यवाद, हेर्दै गर्नुहोला Namaste news. Thank you so much.
Camera set 3 थान तथा त्यसका सम्पूर्ण उपकरणहरू सम्पूर्ण रूपमा क्षति भएको देखिएको छ। भवनका झ्याल ढोकाहरू पूर्ण रूपमा क्षति भएको, प्रहरी कर्मचारीहरूको सामानको विवरणमा 8 जना प्रहरीको युनिफर्म, 8 सेट बेड बिस्ताराहरू, 1 थान इलेक्ट्रिकल जग, किचन सामग्रीहरू सम्पूर्ण नष्ट गरिएको, अफिस सम्बन्धीमा कार्यालयमा रहेका विभिन्न महत्त्वपूर्ण कागजात तथा अभिलेखी विवरणहरूलाई जलाई पूर्ण रूपमा नष्ट गरिएको, सवारी साधन सम्बन्धी कार्यालयभित्र रहेका सम्पूर्ण सवारी साधनहरूलाई तोडफोड साथै क्षति गरिएको, डिजिटल चेकपोस्टलाई पूर्ण रूपमा क्षति गरेको, निर्णय नम्बर 1 मा भएको क्षतिको विवरण अनुसारको क्षतिपूर्तिको मूल्याङ्कन गरी दोषीलाई पत्ता लगाई कानुन बमोजिम कारबाही गरी सम्पूर्ण क्षतिको क्षतिपूर्ति सोही दोषीबाट परिपूर्ति गर्ने निर्णय गरिन्छ। निर्णय नम्बर 3, प्रहरी चौकीमा रहेको सम्पूर्ण विद्युत लाइन तथा सामग्री क्षति भएको तथा ट्राफिक कोडहरू नष्ट गरेको। निर्णय नम्बर 4 मा वर्तमान समयको जेनजेड समूहको आन्दोलन चलिरहेको कार्यक्रमको गलत उपयोग गरी जेनजेडको आन्दोलनको कार्यक्रम स्थगित भइसकेपछिको समयमा केही उच्छृङ्खल व्यक्तिहरूको समूह आई माथि उल्लेखित विवरण अनुसारको घटना घटाई तोडफोड, आगजनी तथा हात हतियार समेत उठाइ लगेको हुँदा निजहरूलाई कानुन बमोजिम सख्त कारबाहीको माग गर्दछौँ भन्ने कुरो बजारको तर्फ।
त्यहाँ कम्प्युटर त्यो 3 थान कम्प्युटर लगेको अरे क्या।
किन
त्यहाँ कम्प्युटर भनेको ठाउँमा यहाँ 3टा कम्प्युटर लगेको भन्ने कुरा आयो क्या।
त्यसो भने
त्यहाँ
हजुर होइन, यो सुनाएँ मैले, यो सबै सुनाएँ।
3 थान कम्प्युटर पनि लगेको भनेर लेख्नु पऱ्यो अरे।
त्यसो भने यसमा
त्यहाँ थप्नु न एक ठाउँ हराएको भन्नु
क्षति भएको तथा 3 थान कम्प्युटर पनि लगेको भन्ने कुरो आयो है, डेस्कटपहरू
होला, डेस्कटप होला, त 3टा डेस्कटप चाहिँ हराएको भन्नु पऱ्यो क्या। हराएको क्षति भयो, त्यहीँ अवशेष रहन पऱ्यो, अवशेष नभएपछि त
तथा 3 थान
यो यहीँ छ।
डेस्कटप होइन र टप नभएको, ल 3 थान डेस्कटप नभएको भन्ने कुरो भयो। ल।
यति बेला हामीसँग हुनुहुन्छ प्रहरी जवान भुवन पौडेल।
के भयो भन्दा सर, अब जतासुकै आन्दोलन चलिरहेको थियो होइन जेनजीको, अब त्यस विषयमा यहाँ हामी यतै यतैको भएको हुनाले केही होला भन्ने त्यस्तो डरको आकाङ्क्षा केही थिएन।
हजुर
एक्कासी अब यताबाट उता बगरतिर आगलागी भयो, चौकीहरू तोडफोड भयो भन्ने जानकारी भए पश्चात अब यहाँबाट यस्तो यस्तो घटनामा संलग्न हुनुभएका प्रत्यक्ष व्यक्तिहरू होइन, देखिराखेको गरेको यतै एरियाको व्यक्तिहरू कति अब त्यो जेनजीको आन्दोलनमा होइन, अब त्यही विद्यार्थी लगायत अन्य सबैहरू पनि वरपर देखे गरेको अनुहार एक्कासी 5:30 5:45 बजीतिरको समयमा अब हामी यहाँ थियौँ।
हजुर
हाम्रो थप साथीहरू बगर उतै आन्दोलनमा थप ड्युटी जानुभएको थियो।
हजुर
यहाँ चाहिँ म अनि हाम्रो यहाँको कार्यालय प्रमुख असाब अनि अर्को एउटा सहायक दाई हुनुहुन्थ्यो। अब एक्कासी उताबाट एउटा दाईको हात फ्र्याक्चर थियो। अब हामीहरू यहाँ हाम्रो अब भएको अलिअलि केही सरसामान जोगाउने गर्ने हामी तैनात क्रममा बाहिर सिभिलमै ड्युटी थियौँ सर होइन।
हजुर।
अनि एक्कासी यताबाट 15-20 जनाको हुल आयो सर, ए चौकी खाली गर्नुहोस् भन्दै उतैबाट हाइवे गर्दै नारा लाउँदै ढुङ्गा मुढा हामीलाई यता यो फलामहरू यो कुर्चीहरू उ गरे सर। अब हामी दुईजना मात्रै होइन, अनि हामी चाहिँ हात हतियार अब सबै हामी जोगाउन नि सकिएन सर। एक्कासी हामीलाई आक्रमण टाइपको ऊ पनि भयो, यहाँबाट ए भाग भाग चौकी खाली गर, ए तिमीहरू चोरहरू उहरू यताउता भन्ने कुरा भयो सर। अनि
हात हतियारमध्ये हजुरहरूसँग के के थियो यहाँ अनि के के क्षति भएको छ, के के लिएर गयो?
सम्पूर्ण खुलाउनु त मैले चाहेन, तर केही चाहिँ हामीले गर्न सकेको सेभ गरेका छौँ। अब एक्कासी यस्तो नहोला भनेर हाम्रो दराजभित्र भएको हामी पनि यहाँ अब धेरै जनशक्ति थिएन सर होइन। एक्कासी हामीले हानथाप पनि भयो उहाँहरूबाट होइन, हामीले केही अब थप्पडहरू पनि खायौँ, हाम्रो सिनियर सरहरूले पनि खानुभयो। यहाँबाट हाम्रो ड्युटी थप अरू टोलीहरू पोखरा गएको हुनाले हामी यहाँ तिनजना मात्रै थियौँ सर। एउटा दाइको हात अस्ति नै फ्र्याक्चर भएको थियो लडेर। अब म र मेरो कार्यालय यहाँको प्रमुख असाप मात्रै हामी दुईजना थियौँ। बचाउन खोज्दा खोज्दा सर उहाँहरू अब सिसाहरू सबै उ भयो सर।
उनीहरूले मादक पदार्थ सेवन पनि गरेको भन्ने धेरैजनाले बाहिर भन्नुभएको छ, यो कुरामा कतिको सत्य छ?
उमेर हुनुहुन्थ्यो भनेर मैले खुलाउन चाहिँ चाहिनँ सर होइन, तर उहाँहरूको अब भिड त क्राउड चाहिँ एकदम एग्रेसिभै थियो सर होइन।
हजुर हजुर
हामीले यहाँ अब कुनै यसो उ गर्न सक्ने हिसाब नै भएन कि सर।
हजुर
आफ्नो ज्यानको मायाले हामी भाग्न पर्ने स्थिति भयो।
हजुर
हामीसँग जनशक्ति पर्छ थिएन। अब हाम्रो यहाँको टोली पनि थप जानुभएको थियो, त्यो भएर केही मात्रामा अलिअलि सकेको बचाइयो सर, नत्र आफ्नै ज्यान जोगाउनको लागि भागियो।
हजुर। अनि के के लएर गयो त नि? हजुर त प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ, के के छैन त नि पुलिस चौकी?
यहाँ सर अब के लयो के लएन भन्दा पनि म पहिला आक्रमण गर्नुभयो, आक्रमण गर्ने क्रममा म ज्यान जोगाउन चाहिँ भागेँ सर होइन।
हजुर हजुर
अब हामी अब अहिले आज आएर हेर्दा हाम्रो सबै स्टाफहरूको केही युनिफर्म पनि छैन सर, सबै किचनतिर पनि जलेको छ।
हजुर हजुर।
अब हामी यहाँ अब स्थिति भयावह छ सर। हेर्नु
अनि हात हतियारको विषयमा के छ?
हात हतियारहरू चाहिँ अब हाम्रो यहाँबाट दराजमा भएको दुईवटा थिरनटहरू चाहिँ उहाँहरूले छैन सर। अब एउटा फिर्ता आएको छैन, एउटा चाहिँ अब कता चौकीतिर बुझाउनु भएको अरे भन्नुभएको थियो।
अनि फिर्ता आएको छैन अहिलेसम्म, सम्पर्कमा आएको छैन?
अब हामीले कुनै एकदम एग्रेसिभ पारामा आउनुभयो सर, त्यही नै हो, हामीले गर्न केही सकिएन त्यो बेलामा, जतासुकै देशको माहौल त्यस्तै चलेको हुनाले त्यही नै हो सर मैले देखेको।
हजुर हजुर हजुर। अनि हजुर हजुर हजुर।
पछि म ज्यान जोगाउनलाई म आफै हिँडेँ सर। अब त्यस्तै
अनि चोट हजुरहरूलाई चोटपटक लाग्यो कि लागेको छैन?
चोटपटक सर अब देखावटी चोटपटक केही छैन सर।
हजुर
उहाँहरूले माथिबाट अब ढुङ्गासुङ्गा फाल्नु भएको थियो, यहाँ आउँदा अब हातपात एक दुई मुक्का सुक्का चाहिँ ज्यानतिर खाइयो सर होइन।
हजुर।
अब त्यस्तै हो सर,
हजुरहरूले त प्रतिकार गर्नु भएन।
गरेन सर हामीले कुनै हातपात त्यो रोकथोक केही गरेन सर।
धन्यवाद। जय देश जय राष्ट्र। यति बेला हामीसँग हुनुहुन्छ नयाँपुल बजार समितिको अध्यक्ष हुनुहुन्छ बलराम जैसी, यहाँलाई धेरै धेरै स्वागत छ।
बजार क्षेत्र यो जेनजीले गरे जस्तो हामीलाई लाग्दैन, किनकि चाहिँ जेनजीको कार्यक्रम त्यति बेला चाहिँ नि समाप्त भइसकेको थियो र चाहिँ नि यहाँ जति पनि चाहिँ नि तोडफोड गर्ने कार्यक्रमहरू भए ती चाहिँ नि तोडफोड गर्ने जेनजी समूहका नरहेर ऊभन्दा जेनजीभन्दा बढी उमेर हदका चाहिँ व्यक्तिहरू यहाँ नाराबाजी गर्दै आएर यहाँ चाहिँ त्रसित यहाँका समाज र यहाँका चाहिँ सम्पूर्ण यहाँका जनतालाई त्रसित बनाउँदै उहाँहरूले चाहिँ नि यहाँ आकस्मिक तोडफोड गरेर पुरै चौकीलाई चाहिँ ध्वस्त बनाएर यहाँको चाहिँ भएको सम्पूर्ण सामग्री र चाहिँ सुरक्षाकर्मीका सामग्रीहरू पनि सम्पूर्ण तोडफोड गरेर आगजनी गरेर आधा घन्टाभित्रमा उहाँहरू चाहिँ नि यहाँबाट भागेको अवस्था छ।
अनि यहाँबाट उनीहरूले के के लिएर गए, कति ठुलो क्षति भएको छ?
अब क्षतिको अनुमान गर्दाखेरि त क्षति त सम्पूर्ण कुरा चाहिँ नि क्षति छ र लगभग चाहिँ टोटल क्षति छ। यहाँ चाहिँ क्षतिको चाहिँ अहिलेसम्म यति नै भनेर आलङ्कन गर्न सक्ने अवस्था छैन, किनकि यहाँको चाहिँ स्मार्ट चौकी थियो माथि, स्मार्ट चौकीमा रहेको कम्प्युटर, सिसी क्यामेरा, त्यहाँ रहेका टेबलहरू सम्पूर्ण खाटदेखिबाट लिएर सम्पूर्ण कुरा छेदविच्छेद गरेर सम्पूर्ण त्यो चाहिँ भवनलाई पनि छेदविच्छेद गरेको अवस्था छ र यहाँ तल चौकीमा पनि सम्पूर्ण कुरा अस्तव्यस्त केही चाहिँ नि गतिलो छैन। सम्पूर्ण कुरालाई चाहिँ नि उहाँहरूले तोडफोड गरेर पुरै चाहिँ नि छेदविच्छेद गरेर हिँडेको अवस्था छ।
अनि यहाँ चाहिँ हात हतियार पनि थियो, बन्दुक के के थियो, अनि लिएर गयो भन्ने कुरो छ, के छ यसमा?
अब यहाँको चाहिँ नि जानकारी अनुसार दुईवटा चाहिँ उहाँहरूसँग चाहिँ दुईवटा चाहिँ प्रहरीको बन्दुक र चाहिँ नि रहेका हात हतियारहरू चाहिँ नि अब यहाँ हाम्रो असै साहबको चाहिँ नि जिम्मामा रहेका हात हतियारहरू पनि चाहिँ नि उहाँहरूले लिएर गएर अहिलेसम्म उपलब्ध नभएको अवस्था छ। र चाहिँ नि त्यो पनि उहाँहरूसितै अब चाहिँ नि खोज्नु होला। अब सामान्य उहाँहरू चाहिँ सम्बन्धित चाहिँ नि हाम्रो निकाय छ। अब चाहिँ नि बिस्तारै राज्य पुनर्संरचना भएपछि अब हो या चाहिँ नि अब सैनिक आउने हो या चाहिँ नि कसले हो, त्यो चाहिँ नि उहाँहरूसित रहनु भनेको र उहाँहरू लिएर गएर चाहिँ नि हामीले सुनेअनुसार यहाँ चाहिँ तोडफोड गर्ने व्यक्ति चाहिँ नि के बगर चौकीमा हिरासतमा बसेको व्यक्ति हिरासत फोरेर आएर यहाँ तोडफोड गरेको भन्ने चाहिँ नि सुन्नमा आएको छ। तर यथार्थ तथ्याङ्क चाहिँ नि हामीलाई जानकारी छैन, त्यो एउटा सुन्नमा आएको छ। यदि त्यो हो भनेदेखि यो समाजै एउटा चाहिँ अलिकति खतरातिर गएको छ र यस्ता व्यक्तिहरूलाई चाहिँ नि एकदम कन्ट्रोल गर्न पनि आवश्यकता छ भन्न चाहन्छु।
अनि त्यो यहाँबाट लिएर गएको बन्दुक, पेस्तोल, हात हतियारहरू अहिलेसम्म रिटर्न भएको छैन भन्नुहुन्छ होइन? अनि उहाँले यो तोडफोड गर्ने चिर परिचित हुनुहुन्छ कि अपरिचित व्यक्तिले आएर यस्तो घटना घटाएको छ यहाँ?
अब चाहिँ उहाँहरूलाई चाहिँ नि हामी चिन्दैनौँ। अब चाहिँ नि उहाँहरू अनुसन्धान होला र चाहिँ नि यहाँ अनुसन्धानले बताउला कहाँका व्यक्तिहरू आउनु भएको थियो, कस्ता व्यक्तिहरू आएर गर्नुभएको थियो, को व्यक्ति थियो, त्यो अहिलेसम्म सम्पर्कमा नआएको अवस्था र चाहिँ नि कहाँका व्यक्ति हुन्, को को हुन् भन्ने कुरो अझैसम्म यथार्थ विवरण नखुलेको अवस्था छ। त्यो भएर यिनै हुन् व्यक्ति भनेर भन्न चाहिँ नि अहिले सकिँदैन,
सक्ने अवस्था छैन। अनि उनीहरू जेन्जी होइनन्,
अहिले भन्न सक्ने अवस्था छैन। उनीहरू जेन्जी होइनन्।
अनि मादक पदार्थ पनि सेवन गरेको भन्ने जानकारी कुराहरू हजुरहरूले भएको छ।
उहाँहरूले चाहिँ नि बाइकमा आउँदै गर्दा मादक पदार्थ सेवन गरी चाहिँ केपी मुर्दाबाद भन्दै चाहिँ नि बजारमा प्रवेश गरेको र चाहिँ नि उहाँहरूले चाहिँ यहाँ प्रत्यक्षदर्शीले चाहिँ नि उहाँहरू एकदम मादक पदार्थमा चाहिँ नि लिप्त भएर आएर यहाँ तोडफोड गरेर भागेको भन्ने चाहिँ नि खबर छ।
अनि यहाँ हाम्रो पुलिस साथीहरूलाई चोटपटक लागेको छ कि छैन, कतिजना हुनुहुन्थ्यो?
पुलिस साथीहरूलाई पनि चाहिँ नि उहाँहरू तिनजना हाम्रो असै साहब, यहाँको हाकिम साहब चाहिँ नि असैको कमान्डमा चाहिँ नि थियो चौकी र असै साहबसहित तिनजना, दुईजना चाहिँ नि पोखरा ड्युटीमा जानुभएको रहेछ र तिनजना उहाँहरूलाई पनि चाहिँ नि कुटपिट गरेर उहाँहरूलाई पनि सामान्य चोटपटक लागेको अवस्था छ र उहाँहरूले आफ्नो ज्यान बचाएर चाहिँ नि भाग्न सफल हुनुभएछ र चाहिँ अब फेरि हामी पुनः चाहिँ नि उहाँहरूलाई बोलाएर बजारको कमान्डमा चाहिँ नि उहाँहरूलाई बोलाएर हामीलाई यहाँ सुरक्षाको आवश्यकता पर्दछ, तपाईँहरूलाई के कति आवश्यक पर्दछ, हामी बजारवासी तपाईँहरूको साथमा छौँ भनेर उहाँहरूलाई आजको दिनमा हामीहरूले बोलाएर यहाँ चाहिँ नि हाम्रा साथीहरूले चौकी सरसफाइ गर्नेदेखिबाट लिएर सम्पूर्ण कुराहरू मिलाएर चाहिँ नि उहाँहरूलाई चाहिँ नि अलिकति व्यवस्थापन गर्ने कोसिसमा हामी लागिरहेछौँ।
अनि हाम्रो नयाँपुलमा सुरक्षा अब कस्तो रहला? हाम्रो नयाँपुलवासीलाई हजुर के भन्न चाहनुहुन्छ, सुरक्षा कस्तो रहला यता?
सुरक्षा चाहिँ भएको सुरक्षा रहन्छ। हामीहरू पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि जबसम्म राज्यको पुनर्संरचना बन्दैन तबसम्म हामी आफ्नो सुरक्षा, पहिलो कुरो त आफ्नो सुरक्षा आफै गर्नुपर्छ र अब चौकीका चाहिँ नि हाम्रा चाहिँ प्रहरी जवानसहित हाम्रो चौकीको टिम आइसकेको छ र चाहिँ नि हामी पनि सम्पूर्ण चाहिँ नि बजारवासी एवं बजार व्यवस्थापन समिति र यहाँका चाहिँ नि मान्यगुण्य सबै चाहिँ नि भद्रभलादमीहरू सबै हामी एकजुट भएर लागिरहेका छौँ। सुरक्षाको लागि हामी नयाँपुलमा चाहिँ नि सबैलाई जानकारी गराएका छौँ। कोही नचिन्ने त्यस्तो चाहिँ नि अन्जान व्यक्ति आयो भनेदेखि हामीहरूलाई खबर गर्नुहोस् र चौकी आजबाट आइसकेपछि चौकीमा खबर गर्नुहोस्। त्यस्तो केही भयो भनेदेखि चाहिँ नि तत्काल जानकारी गरेर हामी सबै मिलेर चाहिँ नि यहाँ नयाँपुलको सुरक्षाका लागि हामी 24 घन्टा भन्नुपर्छ हामी तत्पर लगाएर हामी काम गर्नेछौँ।
अनि चौकी आजदेखि बस्ने कुरो छ कि के छ?
चौकी आजदेखिबाट बस्ने कुरो छ र चाहिँ आज यहाँ सरसफाइ पनि भइरहेछ। यहाँ चौकीका चाहिँ नि सम्पूर्ण चाहिँ सरहरू पनि आइसक्नु भएको छ र चाहिँ नि उहाँहरू आजदेखिबाट बस्ने कुरो छ। यहाँ
यो देशमा, यो देशको विषयमा र यो जेन्जीको विषयमा, यो घटनाको विषयमा थोरै हजुरलाई मनमा लागेको कुरा थोरै खोलिदिनु।
राज्यमा चाहिँ जेन्जी आउनुपर्ने अवस्था आइपर्यो, किनकि चाहिँ तपाईँको 13 वर्षदेखिबाट लिएर 28 वर्षसम्मका जवानहरूले प्रतिनिधित्व गर्नुपर्ने अवस्था थिएन, किनकि चाहिँ नि 46 सालदेखिबाट यता तपाईँको चाहिँ बहुदल आइसकेपछि चाहिँ नि विविध प्रकारका पार्टीहरू चाहिँ नि यहाँ उत्पन्न भए र पार्टीहरूले चाहिँ नि सही काम गरेनन् र चाहिँ नि नगरेर जनता पीडित भएको कारणले जनतैबाट चाहिँ नि जनताकै बच्चाहरू जेनजीको नाम लिएर जेनजी भएर चाहिँ नि उत्पन्न हुने अवस्था चाहिँ नि यो राज्यमा आइपर्यो। यो भनेको राज्यको लागि एकदमै विडम्बनाको विषय थियो, तर चाहिँ नि आज नभए पनि भोलि चाहिँ नि यो हुने नै थियो, तर अहिले नै भयो। तर चाहिँ नि जे होस् जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर चाहिँ नि हामी सबै देशवासीले आशा गर्नुपर्छ। एकदम राम्रो विषय भयो, किनकि चाहिँ नि राज्य हामीलाई लाग्छ हाम्रो सामान्य हामी लाटो सिधा मान्छेको अलाङ्कनमा पनि राज्य 30 वर्ष पछाडि धकेलिसकिएको छ, सम्पूर्ण भौतिक संरचनाहरू ध्वस्त पारिएको छ। त्यसो नहुन पर्थ्यो। हामीलाई जहाँसम्म लाग्छ जेनजीले मात्रै होइन, किनकि जेनजीले बन्दको आह्वान गर्दै गर्दा यहाँ अरू कुनै तत्त्वले पनि चाहिँ नि यहाँ मिसावट गरेर चाहिँ नि राज्य ध्वस्त पार्ने काम भएको छ। यसमा चाहिँ नि भोलि राज्य पुनर्संरचना पछाडि यसको चाहिँ नि सम्पूर्ण चाहिँ विवरणसहित चाहिँ जो गुनेगार हो, जो जुन दल या जुन व्यक्ति जसरी चाहिँ नि राज्य ध्वस्त पार्ने काम भइरहेको छ त्यसलाई चाहिँ नि एकदम साक्ष्य चाहिँ उहाँहरूलाई चाहिँ कारबाही होस् भन्ने हाम्रो सम्पूर्ण जनताको मागसहित फेरि हामी जे जस्तै भए पनि जे भयो राम्रै होला भन्ने आशाका साथ फेरि राज्य पुनर्संरचनाका लागि हामी कामना गर्दछौँ भन्न चाहन्छु।
यहाँ बजार व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै जानुहोला, शुभकामना।
हस् त, धन्यवाद छ हजुरलाई, नमस्ते।
नयाँपुलमा एउटा असामान्य घटना घटेको छ, जुन यो समाज यो समुदायले यो कल्पना पनि नगरेको घटना घटिरहेको छ। देशमा जेनजेडको युवाहरूले गरेको एउटा राजनीतिक परिवर्तनको लागि गरेको चाहिँ आन्दोलनलाई गलत दुरुपयोग गरी नयाँपुल बजार क्षेत्रभित्र रहेको प्रहरी चौकी र स्वयं नयाँपुल बजार क्षेत्र विकासको एरियाभित्र रहेका जनताहरूले आफ्नो खुन पसिना एक गरेर बनाएको संस्था र त्यहाँ रहेको प्रहरी कर्मचारीको चाहिँ चिजवस्तु सबै नष्ट गरेर लिएर गएको अवस्था छ। यो समाज र राष्ट्रको निम्ति पनि अत्यन्त निन्दित कार्य गरेर गएका छन् र त्यसको लागि नयाँपुल बजार क्षेत्र विकास संस्थाभित्र रहेका सम्पूर्ण बासिन्दाहरूले जोरदार कारवाहीको माग गरेका छन् र छिटोभन्दा छिटो हाम्रो यो बजारको शान्ति सुरक्षाको निम्ति प्रहरी चौकी पुनः स्थापित भएर यहाँ प्रहरी स्टाफहरू आएर आफ्नो काम कारवाही गर्नको लागि पनि हामी जोरदार माग गर्दछौँ र त्यो उच्छृङ्खल तत्त्वलाई पनि सख्त कारवाहीको लागि हामी माग गरिरहेका छौँ र यो छिटोभन्दा छिटो राज्यको तर्फबाट सम्बन्धित त्यस्ता घटना घटाउने उच्छृङ्खल तत्त्वलाई कारवाही हुनेछ र हामी बजारवासी पनि शान्ति सुरक्षाको प्रत्याभूत गर्न पाउनेछौँ भन्ने कुराहरू म यहाँहरूसम्म एकदम विश्वस्त भएको कुरा जानकारी गराउन चाहन्छु। जेनजेडको कार्यक्रम फिर्ता भइसके पछाडि त्यो समूह नभएको भन्ने कुरा हामीले बुझ्न आएको छ। नेतृत्वहरूले अन्नपूर्ण गाउँपालिकामा हाम्रो जेनजेडको कुनै कार्यक्रम छैन भन्ने कुरा व्यक्त गरेको कुरा पनि हामी नयाँ बजार क्षेत्र विकास संस्थाका अध्यक्षद्वारा त्यो कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। स्वार्थका निम्ति हुनसक्छ भन्ने कुरा आशंका सबैको चाहिँ आशंका त्यो खालको रहेको छ। कारवाही अवश्य हुन्छ। कारवाही गर्नको लागि हामी बजारवासी पनि लागि पर्छौँ र प्रशासनले पनि त्यही अनुसारको चाहिँ आफ्नो चाहिँ प्रक्रिया अगाडि बढाउँछ। कारवाही अवश्य हुन्छ र हुनपर्छ।